आज भोलि मलाई छ राम वनवास गया जसो आज भोलि मलाई छ। जिन्दगी चलाइ छ कम्पानीका घट जसो जिन्दगी चलाइ छ। सारा समाजले छी छी थु थु गर्न लाग्यो सारा जगतले, सारा जगतले छी छी थु थु गर्न लाग्यो सारा जगतले। मेरै रगतले मैकान बनायो रोगी मेरै रगतले, मेरै रगतले मैकान बनायो रोगी मेरै रगतले। मेरै गाउँ विचित्र मैले थाहा पाएको नै मेरै गाउँ विचित्र, मेरै गाउँ विचित्र मैले थाहा पाएको नै मेरै गाउँ विचित्र। मेरै घरभित्र मेरी बहिनी गोठमरी मेरै घरभित्र, मेरै घरभित्र मेरी बहिनी गोठमरी मेरै घरभित्र। कैका पडुसर देवी देउता सरकारका कैका पडुसर, कैका पडुसर देवी देउता सरकारका कैका पडुसर। बसाल्न दे घर हे भगवान छाउपडीलाई बसाल्न दे घर। उड्ने जहाजले कै ठौर सवारी फाल्यो उड्ने जहाजले। मेरा समाजले कैल कोल्टो फेर्ने होला मेरा समाजले। धेरै धेरै धन्यवाद छ सञ्चालक सर। सबैले थाहा पाइसक्नु भएको छ, गीतको भाव सबैले बुझ्नु भएको छ, मैले भन्नु केही छैन। विगत 10-15 दिनदेखि म नन्देगडाका थुप्रै टोल टोलहरूमा घर घरमा घुम्दै गर्दाखेरिका पीडाहरू र त्यसमा पनि मेरै बहिनी छाउगोठमा मरेको पीडा मैले प्रस्तुत गरेको हुँ। हुन त विद्यालयको वार्षिक उत्सव भइरहेको छ, यो ठाउँमा यो कुरा भनिराख्न जरुरी थियो या थिएन त्यो तपाईहरूले नै मूल्याङ्कन गरिराख्नु भएको छ, तर मैले ठाने यो कुरा भनिरहन जरुरी छ, एकदमै आवश्यक छ। किनभने विद्यार्थी भनेका नै देशका गहना हुन्, समाज परिवर्तनका एक कहिले नथाक्ने सहयात्री हुन्। विद्यार्थीको माध्यमबाट हामी सचेतना फैलाउन एकदम सक्छौँ भन्ने सानो आशाले मैले यो बहस गरेको हुँ। अब रमाइलोको कुराहरू तपाईहरूले थुप्रै गीतहरू सुनिसक्नु भएको छ, थुप्रै मैले गाएका गीतहरू हेरिसक्नु भएको छ। अहिले अलिकति हाम्रो यो साउन्ड सिस्टम अलिकति गडबडी भएको कारणले गर्दाखेरि मैले सबै गीतहरू पनि गाउन सक्दिनँ। म्युजिकबाट गाउँथेँ, खेल लाउँथ्यौँ है, नाच्थ्यौँ। मैले सुरुमा गीत गाएको के अरे गीताउडा छोरोटो सबैले हेर्नुभएको होला, सुन्नुभएको होला, त्यहाँनिरको भिडियो पनि हेर्नुभएको होला। त्यो भिडियो यिनीको मान्छे र एम्माको मान्छे छुट्टै सबैभन्दा होइन। मासु भात सड्काउला म पन सौरा सजाउला, मासु भात सड्काउला। घर आएँ आमाले लौ सौरा सजाउला भन्दो, बुहारी कहिले ल्याउँदैन भने सत्याउने छन्, यो गीत गाउँदैन अब, त्यसो समस्या छ। त्योभन्दा पछाडि अर्को गीत निकालेँ, बाजा सुवा भन्ने हेर्नु भएको छ। गीत धेरै राम्रो छ तर भिडियो त्यति राम्रो बनेन। त्यति बेला म आफै समस्यामा थिएँ। उर्ली आइजा बुढी गङ्गा छल्की आइजा सेती, छल्की आइजा सेती, उर्ली आइजा बुढी गङ्गा छल्की आइजा सेती, छल्की आइजा सेती, तै सुवाको माया मलाई हो क्या लाग्दो छ यति, तै सुवाको माया मलाई हो क्या लाग्दो छ यति। छाडी जानेको माया झिक्कै लाग्दो रहेछ हजुर, गर्लफ्रेन्ड पहिलाकै साह्रै माया लाग्दो। अन्त गीत निकालेँ, रिसले गीत निकालेँ, त्यो पनि पीडा छ। अनि त्यसभन्दा पछि केटी पट्याउँछु भन्ने एक गीत निकालेँ तिजको। गाउँघरबाट आएपछि नि जम्मा त्योभन्दा कान्छाका बिहा भइगयो, अब केटाकेटी भइगयो, बुढाका गयो भने सबै सत्याउँदा। अन्त रिस उठ्यो गीत गाएँ, कान्छा भाइको दुईटा दुईटा छोरा छोरी भए, कोही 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 त तिन पनि भएका छन् मभन्दा कान्छाका। कान्छा भाइको दुईटा दुईटा छोरा छोरी भए, आफ्नो भने केटीहरू खोज्दैमा दिन गए, सबैलाई लट्याउँछु जे गरेर भए नि जसरी भए नि, यसपालि त मैले पनि केटी पट्याउँछु आमा, यसपालि त मैले पनि केटी पट्याउँछु। पुरानी गर्लफ्रेन्ड त पहिलाकै, अब यसपालि पट्याउँछु भनिकन भने 2 वर्ष भइगयो, अझसम्म पट्याइसकेन। गाह्रो छ, भन्न पनि गाह्रो छ सानसाना भाइ बहिनीहरूलाई होइन। यो कुराकानी अलि अभिभावक झिक्कै आएका छन्, त्यसैले भने हौ तिमी यसा कुरा नसुने, नाना दिनाले यसा कुरा सुन्दैन। अनि त्यसभन्दा पछि अर्को गीत निकालेँ एउटा, घुम्न जाउँ मेल्लेकी सरर भन्ने, त्यो सुटिङ हुन बाँकी छ। गाउँपालिका यो अडियो रेकर्ड चाहिँ गाउँपालिकाले लगेको छ, जिम्मा सबै गाउँपालिकाको छ। अलिकति यो रोड पिच भएपछि सुटिङ गर्ने भनेको छ गाउँपालिकाबाट। त्यसमा जनप्रतिनिधिज्यूको एकदमै छिटोभन्दा छिटो ध्यान आकर्षण गर्न चाहन्छु। अनि यो रोडसँग सम्बन्धित व्यक्तित्वहरू कोही हुनुहुन्छ भने पनि सबैलाई साटा यो पिच गरिकन यो हाम्रो गीत सुटिङ गर्न तयारी गर्नेछौँ। मस्टा माण्डौ चुली कोटा बिल्थम नदाई ताल, मस्टा माण्डौ चुली कोटा बिल्थम नदाई ताल, बुढी गङ्गा हाइड्रो पावर हात्ती कोटका छाल, हजुर रुमालै फरर, रुमालै फरर फरर, घुम्न जाउँ मेल्लेखी सरर, रुमालै फरर फरर, घुम्न जाउँ मेल्लेखी सरर। भुवो बसो होरी बिसु कौडा तर बार, भुवो बसो होरी बिसु कौडा कौडा तर बार, इतिहासले सिन्चिएको भीमकोट दरबार, हजुर रुमालै फरर, रुमालै फरर फरर, घुम्न जाउँ मेल्लेखी सरर। आज यो रोड देखेपछि त्यो गीत गाएको भयङ्कर सम्झना आउन लागेको छ। घुम्न जाउँ मेल्लेखी सरर भनेको छ, कोही त कोही बाइक चलाएपछि सरर तल भित्राइ जाने स्थिति छ। त्यो पनि एकदम गाह्रो छ। गीत निकालेर त काहीँ काहीँ त्यो पनि के ननिकालेर ल्याउँ भन्ने जस्तो पनि भएको छ। त्योभन्दा पछि अर्को गीत निकालेँ, गीताबाट छोडेर टु भन्ने हेरे होला होइन। अनि सौर्य काट्नु, काहीँ काहीँ सौर्य काट्नु होइन। आँखा मात्रै तड्डी जति माया गरे पन, आँखा मात्रै तड्डी, यत्रै आँखा तड्डी छ तड्डा हो। धन्न मेरी बड्डी ओटी भन्या पुड्डी सर्दी, धन्न मेरी बड्डी। तम्रा पनि त्यसो गर्ने नि कोही यिनका कोही भन्दैन भने मेरा मात्रै रहेछ, मेरै लाग्यो होइन। यसै छ समस्या। 10 बजे आपन गाउनी दैनीसम्म होला, 10 बजे आपन उही ठाउँ र जापन जातेर दारूको भट्टी उही ठाउँ र जापन। यसरी रिसानी छन्, कहिले कहिले कुच्चाले हान्दिछ, ढेका कि नै पो पछि ढेकाउने हो। सबै हाम्री फुपू अनि आमा काकी सबै आएकी छन्, सबैलाई जानकारी गराएँ। अनि एउटा गीत अब आउन लागेको छ, छोरेटी तानु के भन्ने छ। गीत त्यसा त्यसै मात्रै निकाल्नु, हरि केही सक्दैन, छोरेटी पनि ल्याइसक्दैन, बिहा पनि हरिसक्दैन भने परे बाजा भन्दा छन्, बुढा अडा बाजा खुसुक्क हाँस्दा छन्। नातिनी बरी नदेखि मरिजाँदो बा भन्दा चाहिँ अस्ति नाइ बाजा टेन्सन नमान्नु, मेरो बिहा नदसम्म मरुला सोच्या होला भनेको छ बड्डालाई। अझ म 50 वर्षपछि बिहा हुने उहिलेसम्म बाँच्ने हुन् बाजा होइन। त्यसो गर्नुपर्ने हो। एक एक गीत निकालेको छ भनेपछि बराले बानु कि सरू काटा भैँसलीलाई, बराले बानु कि छोरेटी तानु कि हिट्टैबाट फेला पडी छोरेटी तानु कि बान्दा त बानलाई लेक औल कहाँ बान्या है, बान्दा त बानलाई कसरी तानलाई बाघ बग्यानी साग सग्यानी कसरी तानलाई। यो गीत आउन बाँकी छ, रेकर्ड भइसके मात्रै छ, सुटिङ हुन यताउति बाँकी छ। यति गीत गाएको छु, अझ पनि गीत त गाउन सुत्दो छु झिक्कै।